डिभी भर्ने तरिकाहरू जस्तो फर्स्टमा, सबैभन्दा फर्स्टमा गुगलमा जानु। गुगलमा गएर चाहिँ तपाईँले जस्तो सपोज google.com हान्यो, जुनसुकै शब्द तपाईँको कम्प्युटर अनुसार तपाईँको चाहिँ अब भनौँ न के सर्च गरिरहनु भएको छ त्यो अनुसार सजिलै आउँछ। जस्तो सपोज मैले लेखेँ EDV 2020 search, यहाँ आयो दोस्रा यो अनेक अनेक पेजहरू आयो। यो चाहिँ पेजहरू सबै प्राइभेट पेजहरू हो नि, प्राइभेट पेजहरूबाट भर्नु हुँदैन। भर्दाखेरि चाहिँ जहिले पनि electronic diversity visa lottery http://www.dvlottery.state.gov, जहिले पनि पछाडि जिओभी भएकोमा क्लिक गर्नुहोला, किनभने यो चाहिँ अमेरिकाको गभर्मेन्ट अफिसियल पेज हो। यो आयो। कतिपय पेजहरूमा चाहिँ पर्सनल पेजहरूमा प्राइभेट कम्पनीहरूले पनि पैसा खानको लागि यस्तो बनाएर यही सेम सिस्टम चाहिँ सेम फर्म जस्तो बनाएर राखेका हुन्छन्। ती वेबसाइटहरूलाई विश्वास गर्नु हुँदैन। जहिले पनि यहाँ ध्यान दिनु होला, माथि लिङ्कमा dvlotterystate.gov आउनै पर्छ। यदि आएन भने त्यो प्राइभेट कम्पनीको पेज हो, त्यसमा भर्नु हुँदैन। अब एक नम्बरमा त यो पढ्नु पर्यो DV 2020 instructions. त्यसपछि तपाईँको फोटो स्याम्पल्स त्यो हेर्नु पर्यो, तपाईँले सुरु गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यो कोड माग्छ, यो त कोड तपाईँको यहाँ जे छ त्यही हान्नु पर्यो। एक्स क्यापिटल छ भने क्यापिटल, स्मल लेटर छ भने स्मल लेटर, UT9 submit. ध्यान दिएर भर्नुपर्ने कुराहरू यीहरू चाहिँ, जस्तो तपाईँको first name, last name, middle name, आफ्नो ठ्याक्क नाम चाहिँ के के छ नागरिकता अनुसार पासपोर्ट अनुसारको चाहिँ लेख्नु पर्यो। सपोज मैले चाहिँ अघि भर्खर एउटा भरेको थिएँ एउटा पण्डित साथीको। अब तपाईँहरूको अवस्थामा चाहिँ जस्तो तपाईँको नाम लेख्नुहोस् क्यापिटलमा, स्मल लेटरमा लेख्दा पनि फरक त पर्दैन, तर क्यापिटलमा लेख्नुभयो भने राम्रो। तपाईँको एबिसी नाम, त्यसपछि तपाईँको यदि फर्स्ट नेम के छ पासपोर्ट अनुसारको फर्स्ट नेम राख्नुहोस्। त्यसपछि यदि मिडिल नेम छैन भनेदेखि नो मिडिल नेम गर्नुहोस्, मिडिल नेम छ भने यहाँ मिडिल नेम लेख्नुहोला। बहादुर प्रसाद के छ त्यस्तो केही छ अथवा दुईटा नाम छ भनेदेखि। दोस्रो नम्बरमा भनेको तपाईँको जेन्डर भइहाल्यो, मेल फिमेल। त्यसपछि तपाईँको birth date, month day year, यो पनि सजिलो छ, यसमा पनि केही ठुलो कुरो छैन तपाईँको। त्यसपछि भनेको सिटी, तपाईँ कुन चाहिँ सिटीमा जन्मिनु भयो सिटीको नाम लेख्नुहोस्। यदि सिटीको नाम थाहा छैन, सिटी छैन भनेदेखि तपाईँले चाहिँ बर्थ सिटी अननोन गरिदिनुहोस्। सिटी त तपाईँको आफ्नो एउटा सिटी कुनै पनि राख्न सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन। त्यसपछि तपाईँको इम्पोर्टेन्ट भनेको जहाँ तपाईँ जन्मिनु भयो। अब हामी नेपालीहरू त अब सबै नेपालमै जन्मेकै हुन्छौँ प्रायः जसो, नेपाल राख्नु पर्यो। यदि कोही बाहिर कुनै अर्को देशमा जन्मिनु भएको छ भने त्यो जन्मभूमिको नाम राख्नु पर्यो, आफ्नो जन्मभूमि। अनि तपाईँको अब नेपाल अभियसली यसमा हाम्रो इलिजिबिलिटीमा नेपाल छ। यदि अर्को कुनै कन्ट्रीमा जन्मेको हो त्यसलाई चाहिँ इलिजिबिलिटीमा राखेको छैन भनेदेखि नो गर्नु पर्यो। यो नो गर्नु भनेको फर्म नभर्नु बराबर हो, फर्म भरेर अर्थै छैन नो गर्नु भनेको, हैन। नेपालको अवस्थामा अब यो यस अटोमेटिक आउँछ। त्यसपछि तपाईँको तल फोटो फर्स्टमा भर्नुभन्दा अगाडि तपाईँले चाहिँ उसमा गएर फोटो बनाउनु पर्यो। एक नम्बरमा फोटो स्याम्पल्स हेर्नु पर्यो। फर्म भर्नुभन्दा अगाडि फोटो स्याम्पल्समा जानुहोस्, फोटो हेर्नुहोस्, आफ्नो फोटोलाई चाहिँ साइज अनुसारको मिलाएर राख्नुहोस्। त्यसपछि बल्ल फर्म भर्न सुरु गर्नुहोला। मेरो यहाँ फोटो खुल्दैछ। आज इन्टरनेट अलि स्लो छ यो पेज, किनभने आज अब सबैले अपलोड गर्दै हुनुहुन्छ, सबैले युज गर्दै हुनुहुन्छ, त्यो भएर चाहिँ अलि स्लो छ यो साइड।
यहाँ तपाईँको फोटोको स्याम्पलहरू छ। यदि तपाईँलाई चाहिँ यो स्याम्पल आफूले बनाएको फोटो मिल्यो कि मिलेन, आफ्नो फोटोको साइज ठिक छ कि छैन भनेर हेर्नु मन लाग्यो भनेदेखि क्रप your photo यसमा जानुहोस्, फोटो टुल्स लेखाएको छ, फोटो टुल्स ओपन गर्नुहोस्। एउटा फाइल आउँछ, यो फाइल खोल्नुहोस्। मेरो यो चाहिँ तपाईँको स्पेनिसमा छ मेरो ल्यापटप, त्यही भएर स्पेनिसमा आउँछ। तपाईँको यहाँ चाहिँ तैँले चाहिँ इन्स्टल गर्न चाहन्छस् भनेर चाहिँ डाउनलोड गर्न चाहन्छस् भनेर चाहिँ आइरहेको छ। मैले यो फाइल चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, यो सफ्टवेयर मैले डाउनलोड गरेँ, यता खुल्यो। अब यहाँ तपाईँले आफ्नो फोटो यो अनुसारको तपाईँले चाहिँ चुजमा गएर आफ्नो फोटो चुज गरेर राख्नुहोस्। त्यसपछि तपाईँको क्रप गर्नुहोस् अनि सेभ गर्नुहोस्, सेभ फोटो। यो भइहाल्यो, यो सजिलो छ, एकदम ध्यान दिनुपर्ने चिज हो। देख्दाखेरि सिम्पल छ तर एकदम ध्यान दिनुपर्ने चिज हो। अन्त चुज फोटो गरेर आफ्नो फोटो अपलोड गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो मेलिङ एड्रेसहरू कहाँ हुनुहुन्छ, आफू कुन देशमा हुनुहुन्छ, नेपालमा जन्मिनु भएर पनि विदेशमा बस्नुभएको छ भने त्यो विदेशकै एड्रेस राख्नुहोला, कहाँ हुनुहुन्छ अहिले। अनि तपाईँको कन्ट्री नेपाल भइहाल्यो। यहाँ पनि लेखाएको छ तपाईँको country where are you live today। अब अहिले जुन देशमा हुनुहुन्छ त्यो देशको नाम लेख्नुहोला, त्यो देशकै फोन नम्बर राख्नुहोस्, रियल फोन नम्बर, ताकि त्यो नम्बर कुनै केही कसैले फोन गर्यो भनेदेखि फोन लाग्ने होस्। इमेल पनि आफ्नो ओरिजिनल इमेल राख्नुहोस् होला। त्यसपछि तपाईँले आफ्नो एजुकेसन कतिसम्म पढ्नु भएको छ तपाईँले हेरेर चाहिँ आफ्नो एजुकेसनको राख्नु पर्यो, टिक लगाउनुहोस्। त्यसपछि म्यारिड हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ, के हुनुहुन्छ, आफ्नो म्यारिटल स्ट्याटस यहाँ राख्नुहोस्, टिक लगाउनुहोस्। यदि म्यारिड हुनुहुन्छ, बच्चा छन् भनेदेखि कतिजना बच्चा छन्, बच्चाको सङ्ख्या लेख्नुहोला। यदि बच्चा छैन भने 0 लेख्नुहोला। कन्टिन्यू। तपाईँले कन्टिन्यू गरिसकेपछि एउटा अटोमेटिकली तपाईँको आफ्नो इन्फर्मेसन आउँछ। अनि त्यो इन्फर्मेसन यदि सही छ भने कन्टिन्यू सबमिट गरिदिनुहोस्। यदि इन्फर्मेसन सही छैन भनेदेखि ब्याक टु पेज 1 गरेर चाहिँ तपाईँले फेरि त्यो एडिट गरेर सबमिट गर्न सक्नुहुनेछ।